नमस्कार साथीहरू है त, यहाँहरूलाई मैले आज चाहिँ मेरो टोपीको कलेक्सन देखाइरहेको छु। यो टोपीको कलेक्सन मैले किन देखाएको भन्दाखेरि यो टोपी हामीले जहिले पनि शिरमा लगाइन्छ र यो टोपीले पनि हामीलाई केही न केही पहिचान दिएको हुन्छ। हामीले यदि राम्रो कम्पनीको अथवा सफा खालको र एकदम एउटा चाहिँ चट्ट पारेर मिलाएर टोपी लगाइयो भने त्यो टोपीले चाहिँ एउटा तपाईलाई शान दिने गर्दछ भने यदि त्यही टोपी पनि तपाईँले अलि सही पोजिसनमा लाउनु भएन, ठिक ठाउँमा लाउनु भएन, या तपाईँले चाहिँ जाडो मौसममा चाहिँ पातलो टोपी लाउनु भयो, गर्मी मौसममा एकदम मोटो खालको टोपी लाउनु भयो, या अब समयअनुसार त्यसपछि विभिन्न माहौल अनुसार तपाईँ चाहिँ फरक फरक खालको टोपी लाउनु भयो भने त्यसले पनि धेरै अर्थ राख्ने गर्छ। मसँग केही कम्पनीहरू छन्, जस्तै यहाँ रोयल इनफिल्ड छ, त्यसै गरी यहाँ चाहिँ यो चाहिँ कावासाकीको जस्तो लाग्छ मलाई यो। अनि यो चाहिँ मेरो ढाका टोपी, यो पूर्वेली ढाका टोपी हो, यो पाल्पाली ढाका टोपी हो, यो जाडोको लागि अनि यिनी सबै जाडोहरूको लागि। यो चाहिँ इन्डियन आर्मीको हो, यो टोपी हो, ओरिजिनल इन्डियन आर्मीकै टोपी हो। अनि यी टोपीहरू चाहिँ को मैले कलेक्सन देखाएको हो। म एउटो मान्छे छु र पनि म यति धेरै टोपीहरू फरक फरक समयमा फरक फरक प्रयोजनको लागि लाउने गर्छु। र यो शिरको चाहिँ ताज हो, त्यस कारणले हामी टोपीलाई जहिले पनि सम्मान गर्नुपर्छ अनि सही ढङ्गले सही तरिकाले लाउनुपर्छ। र एउटै नाम यसको टोपी हो, सबको टोपी, यसको सबैको नाम चाहिँ टोपी नै हो, किनकि टाउकोमा लगाउने। तर नाम टोपी भए तापनि यिनका काम फरक फरक छन् हैन। त्यस्तै मान्छेले पनि मान्छेको दिमाग यो चाहिँ टाउकोमा, हाम्रो दिमाग कहाँ हुन्छ, टाउकोमा हुन्छ। अनि त्यो टाउकोमाको दिमागलाई यसले जहिले पनि कभर गरेर राख्ने हुन्छ र यो दिमागसँग रिलेटेड हुन्छ। त्यस कारणले मान्छेले हरेक समयमा फरक फरक टोपी लाउनु पर्ने हुन्छ र टोपीले पनि तपाईँको धेरै कुराहरूको चाहिँ सङ्केत गरेको हुन्छ। त्यस कारणले मैले यहाँहरू समक्ष मेरो टोपीहरूको चाहिँ राखेँ र हर मौसममा फरक फरक टोपी लाए जस्तै तपाईँहरूले पनि दिमागलाई पनि फरक फरक तरिकाले चलाउनु होला, फरक फरक तरिकाले प्रयोग गर्नुहोला र एकचोटि प्रयोगमा आएको चिजलाई चाहिँ दिमागलाई त्योबाट थप नयाँ कुराहरू सिकेर अनुभवहरूको साथमा चाहिँ फरक कुराहरू फेरि नयाँ सिक्नलाई अग्रसर रहनुहोला। म यो टोपीको कलेक्सन देखाएँ। म तपाईँहरूलाई केही दिनमा मैले सर्टको मैले लगाउने सर्टहरूको कलेक्सन म यहाँहरूलाई देखाउन चाहन्छु। कस्तो लाग्यो मेरो टोपीको कलेक्सन, यहाँहरूलाई मन पऱ्यो कि परेन अनि भन्न सक्नुहुन्छ यहाँहरूले चाहिँ। यदि यहाँहरूले मलाई टोपी गिफ्ट दिन चाहनुहुन्छ भने मलाई चाहिँ ढाका टोपी गिफ्ट दिनुहोला, किनकि अरू टोपी मैले अब लाउँदिनँ, किनकि मेरो उमेर पनि अलिकति अब यस्तो खाले टोपी पनि अलिअलि लगाइन्छ, त्यति धेरै लगाइन्न। मेरो उमेर पनि अब अलिकति भलाद्मी खालको विभिन्न प्रोग्रामहरूमा जाने होइन, भलाद्मी तरिकाको अब फर्मल कपडाहरू लाउने भएको कारणले मलाई ढाका टोपी चाहिँ गिफ्ट दिनु होला कसैले दिनु मन छ भने, राम्रो सुहाउने खालको पूर्वेली ढाका टोपी। मलाई धेरै कलेक्सन गर्ने मन छ। 6 दिनमा चाहिँ पढाइ हुन्छ भने विद्यालयमा 6 दिनमा 6वटा टोपी मैले फेरि फेरि लाउने इच्छा छ मेरो स्कुल जाँदाखेरि। त्यही भएर राम्रो खालको टोपी चाहिँ गिफ्ट दिन सक्नुहुन्छ। म यसमध्येमा तपाईँहरूलाई चाहिँ यो टोपीको बारेमा चाहिँ म भन्न चाहन्छु। मैले आफूले किनेको भनेको यो टोपी हो, रहरले किनेको। यो टोपी चाहिँ मैले बिहेको लागि किनेको हो, मेरो बिहेमा लगाएर गएको। अनि यो टोपी चाहिँ मैले जाडो भएर मलाई आवश्यकताको हिसाबले किनेको। बाँकी यो टोपी अनि यो टोपी, यो टोपी, यो टोपी अनि यो टोपी सबै मलाई उपहारमै आएको टोपी हो। यदि यहाँले पनि मलाई उपहार दिन चाहनुहुन्छ भने टोपी उपहार दिन सक्नुहुन्छ, मलाई सुहाउने खालको टोपी। अनि अरू धेरै कुराहरू पनि छन् मलाई जुन गिफ्ट आएको छ, त्यही अनुसार तपाईँहरूलाई पनि मैले यदि चाहनुहुन्छ भने गिफ्ट गर्न सक्नुहुन्छ। कसले गिफ्ट गर्नुहुन्छ उहाँको पनि मैले चाहिँ यदि यहाँहरूले चाहनुभयो भने नाम वाचन गरिदिउँला, चाहनु भएन भने गर्ने चाहिँ तपाईँको नाम गोप्य पनि राख्न सक्छु। मलाई धेरै टोपीहरू चाहिँ मनपर्छ कलेक्सन गर्नलाई। अनि मलाई चाहिँ घडी मनपर्छ कलेक्सन गर्नलाई होइन, सर्टहरू मनपर्छ। प्यान्ट चाहिँ खासै मैले कलेक्सन गर्दिनँ, सर्टहरू मेरो धेरै छन्, कमिजहरू। त्यो कलेक्सन म तपाईँहरूलाई भोलि देखाउँछु है। त्यो कमसेकम 20 भन्दा मेरो माथि नै छ मेरो सर्टको कलेक्सन, 20 देखि 25वटा होला। हेरौँ भोलि तपाईँहरूलाई म देखाउँछु है त। कमेन्ट गर्नु होला कस्तो लाग्यो मेरो भिडियो। म धेरै कुराहरूमा चाहिँ एकदम माया लाग्छ कसैले दिएको कुराहरू। त्यही भएर यदि मैले किनेको यो हो, जस्तै एउटा उदाहरणको लागि भने कसैलाई मन पऱ्यो भने मलाई माग्यो भने यो दिइहाल्छु कि मैले। तर यो यदि कसैले मलाई दिएको हो नि, यो मैले कसैलाई दिन सक्दिनँ कि, त्यति सम्हालेर राखेको हुन्छु मैले। र मेरा सामानहरू राम्रो किन्छु अनि दिनेले पनि राम्रो दिनुहुन्छ, अनि लामो समयसम्म त्यो चाहिँ टिकाएर राख्छु, सम्हालेर राख्छु होइन। त्यही भएर मसँग कलेक्सनहरू छन्। अरू एक दुईवटा टोपीहरू कता कता चापिए, भेटाएन मैले, अरू पनि थिए मेरो। ल यही हो साथीहरू, कस्तो लाग्यो भिडियो तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला, च्यानल सब्सक्राइब गर्नुहोला मेरो युट्युब च्यानललाई। हस् त धन्यवाद, नमस्कार। मैले चाहिँ मुक्तक अनि यो चाहिँ यसमा बजाएर है, यो बज्छ नि यो बजाएर अनि त्यसपछि बाँसुरी बजाएर म छिट्टै यहाँहरू समक्ष धेरै भिडियोहरू राख्नेछु। मेरो च्यानल कृपया सब्सक्राइब गरेर अनि मेरो भिडियोहरू हेरिदिनु होला, बरु सब्सक्राइब नगर्नु होला, भिडियोहरू चाहिँ हेरिदिनु होला। हस् धन्यवाद, नमस्कार। कमेन्ट पनि गर्नु होला है त।